कुवेतमा लगेर अल्पत्र बनाइएका महिलाहरूको पीडा।
सबैजना नेपाली चेलीहरू आफ्नो सानसाना बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नि हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
कोही नहुँदा कहिलेकाहीँ साँच्चीकै आफ्नो ड्युटीभन्दा माथि उठेर प्रहरीले गरेको काम कर्तव्यप्रति उच्च सम्मान छ। सुत्केरी व्यथाले छटपटाएकी महिलालाई जब कसैले छुन मानेनन् तब महिला प्रहरी चन्द्रिका देउवा एक्लैले सुत्केरी महिलालाई सुत्केरी गराउन सफल भएकी छन्।
उहाँले जुन त्यो प्रसव पीडा सहन नसकेर बेहोस अवस्थामा रहेको महिलालाई जुन प्रकारले बच्चा जन्माउने कार्य, जबकि उहाँ एउटा प्रशिक्षित कुनै डाक्टर हुनुहुन्थेन, नर्स हुनुहुन्थेन, उहाँलाई त्यो सम्बन्धी कुनै ज्ञान थिएन, उहाँले अघि नै पनि भनिसक्नुभयो। त्यस्तो हुँदाहुँदै पनि यदि म हुन्थेँ भने पनि डाक्टर खोज्न खोज्थेँ होला, अथवा के हुने हो भनेर एम्बुलेन्स बोलाउन खोज्थेँ होला, तर त्यो धेरै लामो समय हुन सक्थ्यो त्यो समय पनि, एम्बुलेन्स आउने डाक्टर आउने समय। तर उहाँले चाहिँ भोलि के होला, एउटा त्यहाँ एउटा महिलाको र नवजात शिशुको ज्यानको सवाल छ, त्यस्तो अवस्था पनि धैर्यताका साथ तपाईँले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। उहाँलाई एउटा कन्फिडेन्स जस्तो छ, एकदम कन्फिडेन्स छैन, त्यो प्रसुति गराइरहेको होइन महिलाले जस्तो उहाँले चाहिँ काम गरिरहनु भएको छ। उहाँको त्यो कन्फिडेन्स, उहाँले जुन मानवताको हिसाब किताबले जुन कार्य गर्नुभयो, कुनै प्रशिक्षण बिना नै एउटा प्रसुति गराउने काम गर्नुभयो, हिम्मत गर्नुभयो, उहाँको जुन काम गर्नुभयो त्यसलाई म चाहिँ हिम्मत भन्न चाहन्छु के, एउटा साहसिलो काम हो त्यो। र मैले त्यो भिडियो हेरेपछि उहाँको कन्फिडेन्स लेभल, उहाँले गरेको काम, उहाँमा केही छैन त्यहाँ, भोलि के होला कसो होला, भोलि बिहान महिला अथवा नवजात शिशुको ज्यानको कुरामा केही तलमाथि भएर मलाई कुनै कुराले अवरोध हुने हो कि कुनै कारणले दोष आउने हो कि भन्ने उहाँलाई छैन, जसरी होस् म बचाउँछु भन्ने उहाँको एउटा धारणा छ, एउटा मानवीयता छ। त्यस कारणले गर्दा त्यो हेरेपछि मलाई चाहिँ एकदम भित्रैदेखि प्रफुल्लित भएँ, म गर्व लाग्यो। अध्यक्षज्यू, हजुर प्रतिनिधित्व गर्ने एउटा फुलको गुच्छा दिनु न। अध्यक्षज्यूले एउटा फुलको गुच्छा दिएर।
बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल लगायत डिभाइस जफत गरेको छ। गृहमन्त्री रमेश लेखकले रोजेरै भट्टराईलाई अध्यागमनमा पठाएका थिए। भिजिट भिजामा खाडी देश जानेसँग अध्यागमनमा 50,000 सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको स्रोतले जनाएको छ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। आजको खबर बुलेटिनमा दर्शकवृन्द तपाईले हेर्न सक्नुहुन्छ यो दृश्य, जुन दृश्यले मन रुवाउँछ, आत्मा रुन्छ। कोही नहुँदा कहिलेकाहीँ साँच्चीकै आफ्नो ड्युटीभन्दा माथि उठेर प्रहरीले गरेको काम कर्तव्यप्रति उच्च सम्मान छ। सुत्केरी व्यथाले छटपटाएकी महिलालाई जब कसैले छुन मानेनन् तब महिला प्रहरी चन्द्रिका देउवा एक्लैले सुत्केरी महिलालाई सुत्केरी गराउन सफल भएकी छन्। हेर्नु भएको छ, प्रहरी एक जवान जुन महिलाले सुदूरपश्चिममा एक महिला छटपटाउँदै गर्दा ती महिलालाई तत्काल त्यहाँ पुगेर सुत्केरी गराएकी छन्। योभन्दा ठुलो मानवता के हुन सक्छ? सायद त्यो सुत्केरी व्यथाले छटपटाएकी महिलाको ज्यान जान सक्थ्यो, बच्चाको ज्यान जान सक्थ्यो। तत्काल ती महिला प्रहरीले आफ्नो मानवता देखाउँदै उच्च कार्य गरेकी छन्। उनलाई प्रहरीले सम्मान समेत गरेको छ। आज ती महिला प्रहरीलाई सम्मान गर्दा सबै नेपालीको मन खुसी भएको छ। यी दृश्यमा हेर्न सक्नुहुन्छ यो गतिविधि।
एउटा फुलको गुच्छा दिनु न, अध्यक्षज्यूले एउटा फुलको गुच्छा दिएर।
जब चन्द्रिका देउवाले गरेको कार्यप्रति उच्च कदर गर्दै एसपी साहबका भनाइहरू यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्यमा।
धन्यवाद। अलिकति म इन्फर्मल फर्मल वेमा नगएर इन्फर्मल रूपमा गएँ। यस सम्मान तथा पुरस्कार वितरणमा पाल्नुभयो उपस्थित डिएसपी साहब, इन्सपेक्टर साहबहरू, सही साहब, हवलदार जवानहरू तथा छोटो समयमा पनि खबर, छोटो समयको खबरले पनि यहाँ पाल्नुभएका पत्रकार मित्रहरू, हिजो यो घटनाबारे एक्कासी मलाई थाहा भयो। थाहा भएर हेरेँ मैले त्यो भिडियो जुन हाम्रो चन्द्रिका देउवाले, चन्द्रिका देउवाले जुन उहाँले काम गरेको भिडियो खिचिएको थियो, त्यसलाई मैले फ्रम स्टार्टिङ टु इन्डिङ एकदम ध्यान दिएर हेरेँ। ध्यान दिएर हेर्दाखेरि त्यसमा चाहिँ कस्तो छ भने उहाँले जुन त्यो प्रसव पीडा सहन नसकेर बेहोस अवस्थामा रहेको महिलालाई जुन प्रकारले बच्चा जन्माउने कार्य, जबकि उहाँ एउटा प्रशिक्षित कुनै डाक्टर हुनुहुन्थेन, नर्स हुनुहुन्थेन, उहाँलाई त्यो सम्बन्धी कुनै ज्ञान थिएन, उहाँले अघि नै पनि भनिसक्नुभयो। त्यस्तो हुँदाहुँदै पनि यदि म हुन्थेँ भने पनि डाक्टर खोज्न खोज्थेँ होला, अथवा के हुने हो भनेर एम्बुलेन्स बोलाउन खोज्थेँ होला। तर त्यो धेरै लामो समय हुन सक्थ्यो त्यो समय पनि, एम्बुलेन्स आउने, डाक्टर आउने समय। तर उहाँले चाहिँ भोलि के होला, एउटा त्यहाँ एउटा महिलाको र नवजात शिशुको ज्यानको सवाल छ, त्यस्तो अवस्था पनि धैर्यताका साथ तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। उहाँलाई एउटा कन्फिडेन्स जस्तो छ, एकदम कन्फिडेन्स होइन, त्यो प्रसुति गराइरहेको होइन महिलाले जस्तो उहाँले चाहिँ काम गरिरहनु भएको छ। उहाँको त्यो कन्फिडेन्स, उहाँले जुन मानवताको हिसाब किताबले जुन कार्य गर्नुभयो, कुनै प्रशिक्षण बिना नै एउटा प्रसुति गराउने काम गर्नुभयो, हिम्मत गर्नुभयो, उहाँको जुन काम गर्नुभयो त्यसलाई म चाहिँ हिम्मत भन्न चाहन्छु के, एउटा साहसिलो काम हो त्यो। र मैले त्यो भिडियो हेरेपछि उहाँको कन्फिडेन्स लेभल, उहाँले गरेको काम, उहाँमा केही छैन त्यहाँ, भोलि के होला, कसो होला, भोलि बिहान महिला अथवा नवजात शिशुको ज्यानको कुरामा केही तलमाथि भएर मलाई कुनै कुराले अवरोध हुने हो कि कुनै कारणले दोष आउने हो कि भन्ने उहाँलाई छैन। जसरी होस् म बचाउँछु भन्ने उहाँको एउटा धारणा छ, एउटा मानवीयता छ। त्यस कारणले गर्दा त्यो हेरेपछि मलाई चाहिँ एकदम भित्रैदेखि प्रफुल्लित भएँ म, गर्व लाग्यो। एउटा नेपाल प्रहरीको प्रहरी जवानले गरेको कामप्रति एकदमै मलाई गौरवान्वित भएँ। र मैले तत्कालै हाम्रो डिएसपी साहबलाई टिप्पणी उठाएर भोलि सम्मान र पुरस्कार वितरण कार्यक्रम राख्ने भनेर एउटा समारोह मैले राखेर उहाँलाई सम्मानित पनि गरेँ, पुरस्कृत पनि गरेँ। र यस्तै गरी मैले हजुरहरूकोसँग जब प्रेस मिट भएर सुरुमा हाम्रो भेटघाट कार्यक्रम थियो, त्यसमा नि मैले भनेको थिएँ उत्कृष्ट काम गर्ने जुनसुकै प्रहरी होस् उसले ठाउँको ठाउँ पुरस्कार पाउँछ भनेर भनेको थिएँ। र आज मैले उहाँलाई पहिलोपटक म यहाँ हाजिर भएपछि पहिलोपटक पुरस्कृत गर्ने मौका पाएँ। र यस्तै उदाहरणीय काम मेरो प्रत्येक प्रहरीले यो जिल्ला प्रहरी कार्यालयको प्रहरीले गरेको म हेर्न चाहन्छु र पुरस्कृत गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
दर्शकबिन, यो दृश्य तपाईले हेरिसक्नु भएको छ। आज राम्रो काम गर्दा उच्च सम्मान हुन्छ भने गलत क्रियाकलाप र गलत कार्य गर्ने जोसुकैलाई पनि एक दिन न एक दिन कानुनको हातले छुन्छै छुन्छ। तर यहाँ ठुला बडा पहुँच र पावरको भरमा गैर कानुनी कार्य गर्नेहरूको संख्या भने बढ्दै गएको छ। यसको न्यूनीकरण पनि एक दिन अवश्य हुन्छ। तपाईले यो दृश्यमा हेर्न सक्नुहुन्छ कुवेतमा लगेर अल्पत्र बनाइएका महिलाहरूको पीडा।
विगत एक महिनादेखि लामो समयदेखि हामीलाई यहाँनिर कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसाना बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने गरिरहेको छन्। चाँडोभन्दा चाँडो हामीलाई उद्धार गरिदिनु होला। हाम्रो एजेन्टले नै हामीलाई जबरजस्ती फकाइ फुलाइ गरेर पठाए, तर यहाँनिर आएर भने जस्तो काम नपाएर।
दर्शकबिन, यो दृश्य हेरिसक्नु भएको छ भने राम्रा काम कार्य गर्नेलाई उच्च सम्मानका साथ सम्मान गरिएको छ भने गलत कार्य गर्नेलाई किन कारबाही हुँदैन भन्ने प्रश्न आज नयाँ पत्रिकामा छ्यापी आएको छ। तपाईले हेर्न सक्नुहुन्छ यो दृश्यमा। 2082 जेठ 8 गते बिहिबार नयाँ पत्रिकाको हेडलाइन नै बनेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ के लेखिएको छ भने भिजिट भिजामा जानेबाट दैनिक 50 लाखसम्म असुली गृह मन्त्रालयसम्मकै सेटिङमा भएको छ भनेर आरोप लगाइएको छ। खाडी जानेसँग 50,000 र युरोप जानेसँग 3 लाखसम्म गरिन्छ असुली। विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयसम्म भागबण्डा हुने गरेको छ भनेर नयाँ पत्रिकाले लेखेको छ। गृह मन्त्रालयकै सेटिङमा विदेश पठाउन विमानस्थलमा दैनिक 50 लाखसम्म असुली हुने गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल लगायत डिभाइस जफत गरेको छ। गृहमन्त्री रमेश लेखकले रोजेरै भट्टराईलाई अध्यागमनमा पठाएका थिए। भिजिट भिजामा खाडी देश जानेसँग अध्यागमनमा 50,000 सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको स्रोतले जनाएको छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जस अनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको छ। त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री लेखकसम्म पुग्ने गरेको स्रोत बताउँछ भनेर लेखिएको छ। भिजिट भिजामा विदेश जानेसँग सङ्गठित रूपमै असुली ठगेको सूचनाका आधारमा अख्तियारले अन्डर कभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा बुधबार छापा हानेर अध्यागमन प्रमुख भट्टराई लगायतलाई नियन्त्रणमा लिएको हो। भट्टराईले चलाउने कम्प्युटर, कर्मचारी र 3 एजेन्टका मोबाइल समेत जफत गरी अनुसन्धान थालिएको छ। नियन्त्रणमा लिएका चारैजनालाई सोधपुछ गरेर हाजिरी जमानीमा कागज गराएर बुधबारै छाडिएको छ। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि मंगलबार साँझ मात्र गृहमन्त्री लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालय ल्याइएको थियो। उनको ठाउँमा अर्का सहसचिव विष्णुप्रसाद कोइरालालाई पठाइएको थियो। सरुवा भए पनि भट्टराईले रमना लिइसकेका थिएनन्। अख्तियार टोलीले उनलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। भट्टराई गत 23 असोज विमानस्थल स्थित अध्यागमन कार्यालयमा हाजिर भएका थिए। स्रोतका अनुसार भिजिट भिजाको सेटिङमा ट्राभल एजेन्सीहरू समेत जोडिएका छन्। डिभाइसहरू नियन्त्रणमा लिएका छन्। स्रोत भन्छन् यसबाट धेरै कुरा खुल्दै जाला। अध्यागमनको यस्तो सेटिङको सञ्जाल गृह मन्त्रालयसम्म देखिएको स्रोत बताउँछ। अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। कर्मचारी र एजेन्टको बरामद मोबाइलबाट तस्करीको नेटवर्क खुल्ने हाम्रो आशा छ, अख्तियारका एक अधिकारीले भने। एजेन्ट कर्मचारी बीच हुने गरेका भेटघाटमाथि निरन्तर निगरानी गरेर बुधबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। भट्टराई अघि विमानस्थल अध्यागमनको नेतृत्वमा सहसचिव सुरेश पन्थी थिए। उनी मार्फत सेटिङ नचल्ने भएपछि गृहमन्त्री लेखकले 4 महिना नपुग्दै हटाएर भट्टराईलाई विमानस्थल अध्यागमनमा पठाएका थिए। उनी विवादास्पद पृष्ठभूमिका कर्मचारी हुन्। 10 वर्ष अघि काठमाडौँको स्थानीय विकास अधिकारी छँदा तिरपाल खरिदमा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो। पछि सफाई पाएका उनीले सेवा जोडिएपछि शक्ति केन्द्रसँग निकट भई आकर्षक पोस्टिङमा खटिँदै आएका थिए। स्रोतका अनुसार भट्टराईले अध्यागमनमा कोर टिम बनाएर मानव तस्करीको सञ्जाल चलाएका थिए। उनको कोर टिम अधिकृतहरू यज्ञराज आर्याल, दीपक पाण्डे, प्रभा आर्याल, भीष्मराज आर्याल, सरोज खनाल, कमलराज उपाध्याय लगायत रहेको स्रोतको भनाइ छ।